मन्दिर तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ what if you get a super power. यदि तपाईँले कुनै सुपर पावर पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर हेरौँ। यो हाम्रो पिपलहरूको रियाक्सन चाहिँ के आउँछ, उनीहरूले सुपर पावर पायो भने चाहिँ के के चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ आजको एपिसोडमा तपाईँले हेर्नुहुनेछ। त यो सबै जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नु नै पर्ने हुन्छ। So let's move. Hello,
Hello,
hello, मेरो नाम चाँदनी शाह।
तपाईँको नाम? तपाईँको कुन लेभल पढ्दै हुनुहुन्छ?
Sujata Karki,
मेरो नर्सिङ कम्प्लिट हो।
कम्प्लिट हो तपाईँले?
bachelor complete.
Bachelor complete. अब के गर्ने सोचमा हुनुहुन्छ?
अब बाहिर जान ट्राई गरिरहेछौँ।
बाहिर जाने कुन कन्ट्री?
हामी क्यानाडा।
क्यानाडा। तपाईँ?
सेम हो।
यदि तपाईँसँग एउटा सुपर पावर पाउनुभयो भने होइन, कुन चाहिँ पावर चुज गर्नुहुन्छ, के गर्नुहुन्छ?
म चाहिँ सुपर पावर पाएँ भने चाहिँ पुरै हाम्रो देशको कन्ट्रीको होइन विकास कसरी होस् त्योमा चाहिँ लाग्छु होइन। हाम्रो कन्ट्रीहरूमा एकदम धेरै अब बाटोको गाडीहरूको प्रब्लम छ, तिनीहरूलाई चाहिँ म्यानेज गर्ने। अनि एज अ नर्स म चाहिँ अब पेसेन्टहरूलाई किन बिरामी परिरहेको छ, कति धेरै पोल्युसनहरू छ, त्यो पोल्युसनहरू कसरी कम हुन्छ, त्योहरू कुराहरूमा चाहिँ लाग्छु।
तपाईँको सुपर पावर चाहिँ म प्राइम मिनिस्टर हुन पाएँ हुन्थ्यो भन्ने जस्तो छ है, घुमिफिरी होइन?
म त अरू केही होइन, यो हाम्रो देशको कन्डिसन अहिले जे छ नि त्यसलाई देशको कन्डिसन इम्प्रुभ होस्, त्यही भन्दा ठुलो सुपर पावर अरू केही हुन सक्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यही।
के चाहिँ फर्स्टमा चाहिँ के चाहिँ चेन्ज गर्नुहुन्छ कन्ट्रीको अहिले सिचुएसन?
कन्ट्रीको अब फर्स्टमा त यही डेभलपमेन्टै हो। अब के के करप्सनहरू अहिले एकदम प्रिभेलेन्ट छ नि त, त्यसको लागि त्यसको अगेन्स्टमा लाग्नको लागि केही स्टेपहरू इम्प्लिमेन्ट गर्न सकिन्छ भने त्यसमै अगाडि बढ्ने हो सुपर पावरको मार्फतबाट।
मेरो नाम सनम बन्जाडे।
कुन लेभल पढ्दै हुनुहुन्छ?
मैले BSc fourth year.
BSc fourth year. कहाँ बस्नुहुन्छ यता?
म चाहिँ कलङ्की।
कलङ्की बस्नुहुन्छ। तपाईँले एउटा सुपर पावर पाउनुभयो भने के गर्नुहुन्छ, के चाहिँ चाहनुहुन्छ सुपर पावरमा?
मेरो चाहिँ सुपर पावर पाएँ भने चाहिँ अहिले यो बलात्कारको केसहरू हाम्रो देशमा एकदम बिगबिगी बढेकै नै छ है। उनीहरू दोषी चाहिँ राम्ररी पत्ता लगाउने नियम नबनेको हो या के भएको है, त्यस भएर चाहिँ अलि तिनीहरूको लागि अब हामी अब महिला भएको कारणले चाहिँ हामीले अलि सुरक्षा होस् भन्ने चाहन्छु र उनीहरूलाई चाहिँ अलि के अब सजाय हुने जस्तो चाहिँ बनाउन पाए हुन्थ्यो जस्तो चाहिँ सुपर पावर भयो जस्तो लाग्छ कि।
अनुज मिश्र।
तपाईँको?
नगेन्द्र चौधरी।
कुन लेभल पढ्दै हुनुहुन्छ?
इन्जिनियरिङ फर्स्ट सेमेस्टर अब जान लाग्छ।
तपाईँ?
म पनि सेम हो।
कुन college?
Thapasali.
What if you get a super power, एउटा सुपर पावर पाउनु भने के गर्नुहुन्छ?
सुपर पावर भएपछि रेस्पोन्सिबिलिटी हुन्छ एक्चुअली। अनि रेस्पोन्सिबिलिटी भएपछि अब युटिलाइज गर्ने, सपोज अब जुन फिल्डमा सुपर पावर छ त्यसको युटिलाइज गर्ने।
मेरो नाम छुप्तेन दोङ तामाङ।
तपाईँको?
मेरो नाम चाहिँ अलिसा राईमाझी।
ओके, ड्रेस त ट्रिनिटीको देखिरहेको छु, कुन लेभल?
12।
तपाईँ?
12 हो।
ओ, कस्तो सानो सानो मान्छे 12मा। कुन फ्याकल्टी?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। तपाईँ?
Management, computer science.
के बन्ने विचार छ पछि?
त्यही अब के भनौँ, अब त्यही IT पढ्ने, अब त्यस्तै।
म चाहिँ सफ्टवेयर डेभलपर बन्न चाहन्छु। सफ्टवेयर डेभलपर बन्न चाहन्छु।
My God, okay. यदि तपाईँले कुनै सुपर पावर पाउनुभयो भने के गर्नुहुन्छ?
सुपर पावर पाएँ भने मेनली त म स्पेसमा जान चाहन्छु।
के गर्नुहुन्छ त?
स्पेसमा अब अहिले नयाँ नयाँ आविष्कारहरू हुन्छ नि, त्यस्तै अब ब्ल्याक होल भन्ने त्यो मिस्ट्री त्यो रिभिल गर्न चाहन्छु। अब त्यस्तै युनिभर्स कत्रो छ, कत्रो ठुलो छ, त्यो सबै जान्न चाहन्छु, त्यति।
तपाईँबाट त एकदम खतरा, एकदम लोजिकल एन्सर आयो त।
अब मलाई त्यस्तो होइन, मेन अहिले त एकदम रेप केस त एकदम बढिरहेछ नि त, हो तिनीहरूलाई चाहिँ कडाभन्दा हो हो त्यो
मेन चाहिँ दोषीलाई छानबिन गर्नु मन छ होइन त? यो त सुपर पावर बिना नेपालमा सम्भव होला जस्तो पनि देखिरहेको छैन मैले। एउटा सुपर पावर पाउनै पर्छ जस्तो छ।
हो त्यही।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अब सबजना खुसी होस्, लाइक सन्तुष्टि, किनभने अब मान्छेले जे भयो भने पुग्दैन नि त। अब खुसी भयो भने, सन्तुष्टि भयो भने त अब मतलब अब ह्याप्पी लाइफ भनेकै अब सबैले चाहने कुरा त्यही हो होइन।
ह्याप्पी लाइफको चाहिँ फर्स्टमा चाहिँ के चाहिँ गर्छु जस्तो लाग्छ? ह्याप्पी लाइफ भन्ने बित्तिकै फर्स्टमा के आउँछ?
जे भयो भने सेटिस्फाई हुनु पऱ्यो, त्यही अब त्यो मेरो सुपर पावर आयो भने म सबलाई ह्याप्पी बनाउँछु।
अनि त्यो सुपर पावर चाहिँ तपाईँभित्र अहिले छ कि छैन? तपाईँ ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न त?
म अब सिचुएसन अनुसार हुन्छ, जहिले नि ह्याप्पी हुँदैन, त्यही।
सुपर पावर पाएँ भने म चाहिँ वर्ल्ड ट्राभल गर्थेँ।
वर्ल्ड ट्राभल गर्नुहुन्छ, फर्स्टमा कुन कन्ट्री जानुहुन्छ?
फर्स्टमा त म आफ्नै देश नेपाल घुम्थेँ।
नेपाल घुम्नुहुन्छ, कुन कुन ठाउँ घुम्छु जस्तो लाग्छ?
मनाङ, मुस्ताङ, पोखरा, कालिन्चोक यस्तो धेरै ठाउँहरू छ।
अनि कन्ट्री कुन कन्ट्री?
कन्ट्री चाहिँ म स्विजरल्यान्ड।
भनेपछि तपाईँको सुपर पावर चाहिँ मिस्टर इन्डिया टाइपको गुल हुन मन छ होइन?
यस।
इन्जिनियर चाहिँ के इन्जिनियर बनेर नि केही भएको छैन, बेरोजगारी बेरोजगारी।
बिल गेट्सको त्यत्रो पैसा कम्प्युटर गरेपछि त बिल गेट्सको भन्दा धेरै पैसा हुन्छ, त्यो पैसा चाहिँ के गर्नुहुन्छ?
अब नेपाल विकासमा लाउने के गर्ने हो, नेपाल विकास लाउने आफ्नो स्वार्थ नि हो।
नेपाललाई स्विजरल्यान्ड बनाउने कि अमेरिका?
हो त, नेपाललाई स्विजरल्यान्ड बनाउने नि, कहाँ अमेरिका?
स्विजरल्यान्ड बनाउने, अमेरिका नबनाउने?
ए अमेरिकाभन्दा स्विजरल्यान्ड राम्रो।
अब पावर युटिलाइज गर्ने हो, त्यही हो देश विकास।
कसरी गर्नुहुन्छ?
अब डेभलप प्राइम मिनिस्टर त के भन्नु नि,
नबन्ने प्राइम मिनिस्टर सबैले मजाक मात्रै गराउँछ।
सबै करप्टेड हुन्छ प्राइम मिनिस्टरहरू त। भन्यो भने एउटा आइडल पर्सन बन्नुपर्छ, त्यही हो।
गफ हो यार, गफ हो, तिमीले केटी पट्याउने मलाई थाहा थियो कि नि।
केटी पठाउनुहुन्छ?
सकेसम्म पट्याउने नि,
क्रसहरू छन् होला थुप्रै होइन? एउटा न एउटा राम्रो केटी त पठाउँछ। ह्यान्डसम बन्छु भन्दै नि हुन्छ कि?
कहाँ ह्यान्डसम बन्नु नि, अहिले ठिक छु नि होइन।
नमस्ते, तपाईँको नाम?
सुभाष विष्ट हो।
तपाईँको
राजाजी दुबे।
कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले 12 सकिएको।
12 सकियो, अब के गर्दै हुनुहुन्छ त?
अब इन्ट्रान्स प्रिपेरेसन भन्नु पऱ्यो एमबिबिएसको लागि।
के को लागि?
अब म त अब नेपालमा धेरै विकासमा पछाडिएको राष्ट्र हो, त्यही भएर नेपालको चौतर्फी विकास गर्थ्यो होला, त्यही लाग्छ।
एमबिबिएस फ्रीमा पढाइदिन्थे भनिदिनु कि बरु, होइन? सबभन्दा सुपर पावर त्यही होइन त एमबिबिएस पढ्ने स्टुडेन्टलाई।
चाहिँ तिनीहरूलाई फाँसी नै होस् के, नै भने चाहिँ 19को 20को 19 चाहिँ यो हुँदैन के। यो मजाले चाहिँ यो कारबाही उनीहरूलाई राम्रोसँग होस् होइन। त्यो चाहिँ बल्ल त्यो भयो भने चाहिँ बल्ल यो बलात्कारी केसमा
उनीहरूलाई त भयो, तर भिक्टिमलाई चाहिँ के गर्नुहुन्छ?
भिक्टिमलाई चाहिँ अब के गर्नु, उनीहरूले चाहिँ अब बलात्कारी भएपछि मरेन राम्ररी बाँच्यो भने चाहिँ राम्ररी तिनीहरूलाई
कोही कोही त नमरिकन पनि हुन्छ नि, अलिक सोसाइटीमा हुन्छन् होइन उनीहरूलाई।
उनीहरूलाई चाहिँ रेस्पेक्ट दिनुपर्छ है, इक्वली रेस्पेक्ट। उनीहरूलाई अब बलात्कार भयो भनेर चाहिँ समाजले उ गर्नुहुन्न, उनीहरूलाई इक्वली मान्नुपर्छ। उनीहरूलाई नलागोस् कि म यस्तो बलात्कार भएँ जस्तो, उनीहरूलाई चाहिँ हाम्रो मजाले अरू जस्तो व्यवहार गरिन्छ नि उस्तै गर्नुपर्छ, उनीहरूलाई चाहिँ उस्तै इन्भाइरोमेन्ट प्रोभाइड गर्नुपर्छ।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ नेचर लभर हो होइन, मलाई चाहिँ पुरा नेचरमा बस्नु मन छ। त्यही भएर म चाहिँ यो अब स्विजरल्यान्डहरू जस्तो हुन्छ नि, युरोप, अमेरिका, त्यहाँको सब नेचरहरू भिजिट गर्न चाहन्छु।
छ त।
अनि तपाईँको के छ?
म त एक दिनमा भए पनि वर्ल्डको यो धेरै टेरोरिजम छ होइन, कति मान्छे मरिरहेछन् यो टेरोरिजमको कारणले, एक दिनमै भए पनि टेरोरिजम चाहिँ पुरै फिनिस गरिदिन्थ्यो होला।
कसरी इन गर्नुहुन्छ? स्टार्टिङ कसरी गर्नुहुन्छ सुपर पावर पाएर?
अब सुपर पावर पाएर इन्फर्मेसनमा पहिले सबसे पहिले त इन्फर्मेसन वाइज छिर्थ्यो होला कम्प्युटरहरूमा, अनि त्यहीँबाट चाहिँ तिनीहरूको घर गठै पत्ता लगाएर एकैचोटि इन्ड गरिदिन्थ्यो होला।
अनि एमबिबिएस पढ्ने बिरामीहरूलाई चाहिँ केही गर्नुहुन्न? नै नाम निस्किन्न नि फेरि यस्तो गरेर।
बिरामीहरूलाई अब त्यही त विकास भने अब यो हेल्थ सेक्टर, एजुकेसन सेक्टर सब बदलिदिन्थ्यो भने सब राम्रो बनाइदिन्थ्यो।
सब चेन्ज गरिदिनुहुन्छ।
म चाहिँ सुपर पावर पाएँ भने चाहिँ पुरै हाम्रो देशको कन्ट्रीको होइन विकास कसरी होस् त्योमा चाहिँ लाग्छु होइन। हाम्रो कन्ट्रीहरूमा एकदम धेरै अब बाटोको गाडीहरूको प्रब्लम छ, तिनीहरूलाई चाहिँ म्यानेज गर्ने। अनि एज अ नर्स म चाहिँ अब पेसेन्टहरूलाई किन बिरामी परिरहेको छ, कति धेरै पोल्युसनहरू छ, त्यो पोल्युसनहरू कसरी कम हुन्छ, त्योहरू कुराहरूमा चाहिँ लाग्छ।
मेरो चाहिँ सुपर पावर पाएँ भने चाहिँ अहिले यो बलात्कारको केसहरू हाम्रो देशमा एकदम बिगबिगी बढेकै नै छ है। उनीहरू दोषी चाहिँ राम्ररी पत्ता लगाउने नियम नबनेको हो या के भएको है, त्यस भएर चाहिँ अलि तिनीहरूको लागि अब हामी अब महिला भएको कारणले चाहिँ हामीले अलि सुरक्षा होस् भन्ने चाहन्छु र उनीहरूलाई चाहिँ अलि के अब सजाय हुने जस्तो चाहिँ ऊ बनाउन पाए हुन्थ्यो जस्तो चाहिँ सुपर पावर भयो जस्तो लाग्छ कि।
सुपर पावर पायो भने मेनली त म स्पेसमा जान चाहन्छु।
के गर्नुहुन्छ त सुपर पावर?
स्पेसमा अब अहिले नयाँ नयाँ आविष्कारहरू हुन्छ नि, जस्तै ब्ल्याक होल भन्ने त्यो मिस्ट्री त्यो रिभिल गर्न चाहन्छु। अब त्यस्तै युनिभर्स कत्रो छ, कत्रो ठुलो छ, त्यो सबै जान्न चाहन्छु।
सुपर पावर पाएँ भने म चाहिँ वर्ल्ड ट्राभल गर्थेँ।
वर्ल्ड ट्राभल गर्नुहुन्छ? फर्स्टमा कुन कन्ट्री जानुहुन्छ?
फर्स्टमा त म आफ्नै देश नेपाल घुम्थेँ।
नेपाल घुम्नुहुन्छ? कुन कुन ठाउँ घुम्छु जस्तो लाग्छ?
मनाङ, मुस्ताङ, पोखरा, कालिन्चोक यस्तो धेरै ठाउँहरू छ।
अनि कन्ट्री कुन कन्ट्री?
कन्ट्री चाहिँ म स्विजरल्यान्ड।
भनेपछि तपाईँको सुपर पावर चाहिँ मिस्टर इन्डिया टाइपको गुल हुन मन छ होइन?
यस।
आजको एपिसोड त तपाईँहरूले हेरि नै सक्नुभयो। I hope तपाईँहरूले इन्जोय पनि गर्नुभयो होला र जान्नु पनि भयो होला कि यदि नेचुरल पावर पायो भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो कमेन्टमा लेख्न नभुल्नु होला। र अर्को एपिसोडमा पनि म केही नयाँ टपिक लिएर तपाईँहरूको सामुने आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, टेक केयर, बाई।